एक्जाम पेपर भनेको नेममा जस्तै तिमीहरूले हातले गोलो लाउने हुन्छ, कम्प्युटर हुँदैन। लगभग तिमीहरूसँग अब हार्डली भयो भने 2 महिना बाँकी छ। ल अब यो चाहिँ मलाई राम्रो लाग्यो, एउटा कसले कमेन्ट गरेको सर पढौँ भने टाइम पास भयो भने यो चाहिँ राम्रो लाग्यो हो है। अब यस्तो यति धेरै क्वेसन चाहिँ सोधेर थाहा हुँदैन, एक दिन यो क्वेसन चाहिँ अब सोध्नलाई जुम मिटिङै गर्नुपर्छ है। जुम मिटिङै गरेर तिमीहरूको सबको क्वेसन चाहिँ हेर त भन्नुपर्छ। ल अब चाहिँ अरू म्यासेज नलेख, मैले पढाउन थालेँ है त। ल अब हामीले आज पढ्ने भनेको नेक्स्टमा के हो त भने फेज डिफ्रेन्स पढ्ने हो है। अब फेज डिफ्रेन्स के को पढ्ने हो भने हामीले हिजोसम्म एउटा वेभको लागि पढाएको थियौँ है। अब चाहिँ हामीले के गरौँ भने दुईवटा वेभको लागि पढ्नुपर्छ एटलिस्ट पनि, अनि दुईबाट हामी तिनवटा वेभ जान्छौँ। यदि मिडियममा दुईवटा वेभ सिमल्टेनियसली प्रोपागेट भइरहेछ, दुईवटा वेभ सिमल्टेनियसली प्रोपागेट भइरहेछ भने ओरिजिनको हिसाबले कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि भन्नेलाई हामी फेज डिफ्रेन्स भन्छौँ। यदि दुईवटा वेभ यसरी नै हेर त तलको फिगरमा सेम पोइन्ट अफ ओरिजिन छ भने फेज डिफ्रेन्स जेरो, तर सधैँ सेम पोइन्ट अफ ओरिजिन नहुन पनि सक्छ। यदि दुईवटा wave same point of origin छ भने फेज डिफ्रेन्स जेरो, तर दुईवटा वेभको सेम पोइन्ट अफ ओरिजिन नहुन पनि सक्छ। सेम पोइन्ट अफ ओरिजिन भएन भने there is the phase difference. अब म त्यो इम्प्लिमेन्ट गर्दै जान्छु, तिमीहरूले बुझ्दै जान्छौ, त्यस्तो गाह्रो पटक्कै छैन। सो म इम्प्लिमेन्ट गर्दै जान्छु, तिमीहरूले बुझ्दै जान्छौ है त। जस्तो एक्जाम्पल 1 हेर, यो त नलेखे पनि हुन्थ्यो तर त्यही बुझाउन लाग्यो। दुईवटा आइडेन्टिकल इक्वेसन छ, दुईवटा आइडेन्टिकल इक्वेसनमा हेर त सबैको दुवैको स्टार्टिङ पोइन्ट एउटै छ, त्यही भएर फेज डिफ्रेन्स जेरो। अनि तिमीले यो इक्वेसन हामीले जुन y is equal to A sine omega t लेख्छौँ नि, यो इक्वेसन भनेको हेर त यतापट्टि ओमेगा टी भर्सेस वाइको ग्राफ सम्झ। Sine 0 is 0, sine 90 भनेको कति त प्लस वान, प्लस वान गरेकोले यहाँनिर के हो त प्लस ए वान आयो। अनि साइन 180को भ्यालु 0, फेरि साइन 270 गरे भएर यहाँनिर माइनस ए वान आयो। त्यही भएर यो चाहिँ ओमेगा टी भर्सेस वाइको ग्राफ है, यो चाहिँ ओमेगा टी भर्सेस वाइको ग्राफ। ल अब यो त जानिहाल्यो, यो कुनै ठुलो कुरा भएन। अब नेक्स्टदेखि पढ्न सुरु गरौँ। तिमीलाई दुईवटा वेभ इक्वेसन दिएको छ। दुईवटा वेभ इक्वेसन के के दिएको छ भने एउटा ए साइन ओमेगा टी दिएको छ, एउटा चाहिँ तिमीलाई हेर त y2 is equal to A2 cos omega t दिएको छ। अब तिमीलाई यो दुईटाको फेज डिफ्रेन्स कति हो भनेर निकाल्नु पर्यो। सो यो दुईटाको फेज डिफ्रेन्स निकाल्नलाई तिमीले के बुझ्नु पर्यो भने एउटा त बाई म्याथमेटिक्स एकदमै सजिलो छ, बाई म्याथबाट खालि स्कुल लेभलको म्याथमेटिक्स एकदमै इजी छ। अनि दोस्रो चाहिँ बाई फिगर, फिगरबाट पनि वेभ फिगरबाट पनि बुझ्नु पर्यो। यो दुईटाबाट बुझ्यो भने पार लाग्यो। अब सबभन्दा पहिला हेर त तिमीलाई y2 is equal to A cos omega टीलाई नि साइनमा लेख्ने यो बाहेक अरू कुनै पनि उपाय छैन। यसमा साइनमा लेख्ने यो बाहेक अरू कुनै पनि उपाय छैन है, यसरी लेख्न पाइँदैन। जस्तो तिमीलाई y2 is equal to तिमीलाई a2 अनि त्यसपछि साइन तिमीलाई यो भनेको pi by 2 minus omega t, यो भनेको कति त यो त a2 sine 90 minus theta भनेको कस टिटा हो कि होइन, I mean cos omega t हो नि, कस ओमेगा टी हो नि। तर यसरी लेख्न पाइँदैन, यो यसरी लेख्न पाइँदैन, यसरी लेख्न पाइँदैन। यसरी लेख्न किन पाइँदैन भन्दाखेरि तिमीले जहिले पनि ओमेगा टी प्लस माइनस फाइको फर्ममा लेख्नुपर्छ। त्यही भएर मैले बुझाउन खोजेको के हो त भने यो कसलाई कि त तिमीले यसरी मात्र लेख्न पाउँछौ कि त म्याथमेटिकल तिमीले यसरी मात्र लेख्न पाउँछौ, तर यसरी लेख्न पाइँदैन। जहिले पनि हामी ओमेगा टी प्लस माइनस फाइको फर्ममा लेख्नुपर्छ। त्यही भएर यो दुइटालाई हेर्दाखेरि बाई म्याथमेटिक्स तिमीले के देख्यौ त भने हेर त y2 भनेको cosine, y2 leads y1, y2 leads y1 by कति त पाई बाई 2। तिमीहरूले धेरै चोटि सुने होला। हेर त तिमीलाई हेर त y2 ले y1 लाई कतिले लिड गरे हुन्छ भने पाई बाई 2 ले लिड गरे हुन्छ। यो तिमीले धेरैचोटि सुन्यो होला, y2 ले y1 लाई पाई बाई 2 ले लिड गरे हुन्छ। अब तिमीले यहाँनिर यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हो त बुझ्नु पर्यो। जस्तो हेर त यो त तिमीहरूलाई मैले अघि नै भनिसकेँ, यसको ग्राफिकल रिप्रेजेन्टेसन कस्तो भन्दा यो त मैले अघि नै भनिसकेँ। y1 is equal to हेर त a1 sine omega t डाउटै भएन, a1 sine omega t डाउटै भएन। अब तिमीले हेर त y2 is equal to तिमीले a cos omega t को ग्राफ खिच्यो भने कस्तो आउँछ, a cos omega t को ग्राफ खिच्यो भने हेर त तिमीले cos 0 राख, ओमेगा t को भ्यालु 0 राख्दाखेरि के आउँछ प्लस 1 आउँछ, मतलब प्लस एबाट ग्राफ स्टार्ट गर्नु पर्यो। यसको भ्यालु ओमेगा टीको भ्यालु 0 राख्ने बित्तिकै प्लस 1 आउँछ, प्लस एबाट स्टार्ट गर्नु पर्यो। भनेपछि मैले ग्राफ प्लट यहाँबाट प्लट गर्न सुरु गरेँ। कहाँबाट? प्लस एबाट, ऊ यहाँबाट प्लट गर्न सुरु गरेँ। अनि कस 90को भ्यालु कति त? 0। लेजरले हेरिराख है। कस 90को भ्यालु कति त? यो भनेको 0बाट मैले सुरु गरेँ, यो कस 90को भ्यालु, ठिक छ। त्यसपछि यो कति हो त? यो कस 180को भ्यालु, कस 180को भ्यालु -1, त्यही भएर -1। अब तिमीलाई सबभन्दा पहिला यहाँ मैले क्वेसन लेखेँ, मैले यहाँबाट प्लट गर्न त सुरु गरेँ, तर यो के वाइ टूको ओरिजिन हो भनेर मलाई कसैले सोध्यो भने अह, यो वाइ टूको ओरिजिन होइन। कसैलाई मैले सोध्यो के यो वाइ टूको ओरिजिन हो भन्दा अह, यो वाइ टूको ओरिजिन होइन, not possible, यो वाइ टूको ओरिजिन हुँदै होइन, होइन मात्र होइन, हुँदै होइन। किन? जहिले पनि वेभ जहाँबाट ओरिजिनेट हुन्छ नि त्यो मिन पोजिसन हुनुपर्छ। मैले बोल्नुभन्दा अगाडि एयर पार्टिकल केमा थियो? रेस्टमा थियो। जब मैले बोल्न थालेँ अब एयर पार्टिकल के हुन्छ? टु एन्ड फ्रो भाइब्रेसन हुन्छ। मैले बोल्नुभन्दा अगाडि एयर पार्टिकल रेस्टमा थियो, यो चाहिँ टु एन्ड फ्रो भाइब्रेसन हुन सुरु गर्छ। त्यो भएर कम्तीमा हेर त वाइ टूको ओरिजिन चाहिँ यहाँ हुनुपर्छ, कम्तीमा वाइ टूको ओरिजिन यहाँ हुनुपर्छ। त्यही भएर यसले कतिले लिड गरेको छ? पाई बाई टूले। लजिक जान है, जहिले पनि हाम्रो ओरिजिन भनेको मिन पोजिसन हुनुपर्छ, एक्सट्रिम पोजिसन हुँदैन, होइन? सो जहिले पनि कम्तीमा मिन पोजिसन चाहिँ कहाँ हुनु पर्यो? यहाँनिर हुनु पर्यो कम्तीमा। त्यही भएर यसलाई कतिले लिड गरेको छ भन्दा पाई बाई टूले लिड गरेको छ। यसलाई कतिले लिड गरेको छ भन्दा पाई बाई टूले लिड गरेको छ यतिले। त्यही भएर जहिले पनि कसाइन वेभले साइन वेभलाई कतिले लिड गरेको छ? पाई बाई टूले लिड गरेको छ। अब कहाँ पढ्यो? कहाँ पढ्यो भने एसीमा पढ्यो। एसीमा तिमीलाई यदि इन्डक्टर यल मात्र छ भने, इन्डक्टर मात्र छ भने तिमीले के पढ्यो? E not is equal to के लेख्यो? ए कस ओमेगा टी लेख्यो। अनि I naught I is equal to कति लेख्यो? यो ई नट लेख्यो है। एसीमा यहाँनिर ई नट लेख्यो, ई नट भने amplitude. I is equal to I naught sine omega t लेख्यो। भन्यो इएमएफले कतिले लिड गरे हुन्छ? पाई बाई टूले लिड गरे हुन्छ। कसाइन वेभलाई साइन वेभले पाई बाई टूले लिड गरे हुन्छ। यसको मिनिङ के थियो त्यहाँ? तिमीले बुझ्यौ बुझेन? यसको मिनिङ के थियो भने तिमीले यहाँनिर एउटा इन्डक्टर राख, के को अगाडि? सोर्सको अगाडि, सोर्सको अगाडि, यो एसीको सोर्सको अगाडि राख। अनि यसको एक्ट्रसमा तिमीले एकचोटि इएमएफ पनि मेजर गर, यसको एक्ट्रसमा तिमीले एकचोटि करेन्ट पनि मेजर गर। तर इएमएफले लिड गरेको छ, इएमएफ अगाडि आइपुग्छ, करेन्ट एकछिनपछि आइपुग्छ। इएमएफ अगाडि आइपुग्छ, लिड गरेको छ, करेन्ट एकछिनपछि। अब हेर त तिमीलाई पाई बाई टू इक्विभ्यालेन्ट टु कति हो? यो त बुझ्छौ होला, मैले भन्नै परेन, टी बाई फोर हो। हेर त यो यहाँदेखि, यो अस्ति पनि गरिसकेको छ, यहाँदेखि यहाँसम्म एउटा वेभलेन्थ बराबर टी हो भने यति भनेको T by four. So T by four time अगाडि चाहिँ के आइपुग्छ? इएमएफ आइपुग्छ टी बाई फोर टाइम अगाडि। टी बाई फोर भनेको कति त? वान बाई फोर भनेको फ्रिक्वेन्सी भनेको हाम्रो घरमा आउने एसी मेन्सको फ्रिक्वेन्सी कति छ? टु। यो भनेको एसी मेन्सको फ्रिक्वेन्सी कति छ? 50 हर्ट्ज छ। यो भनेको 1/200 सेकेन्ड। कुरा बुझ। अब के पढायो त त्यहाँ भन्दा तिमीले यसरी इन्डक्टर के गर्यौ त? एउटा एसी सोर्सको अगाडि राख्यो, अनि एसी सोर्सले यसमा करेन्ट पनि सप्लाई गर्छ, इएमएफ पनि सप्लाई गर्छ, तर इएमएफ एकछिन अगाडि आइपुग्छ, एकछिन अगाडि। एङ्गलको हिसाबले कति अगाडि? पाई बाई टू अगाडि। टाइमको हिसाबले कति अगाडि? टी बाई फोर टाइम अगाडि। टी बाई फोर टाइम अगाडि भने कति त? 1/200 सेकेन्ड अगाडि। त्यही भएर तिमीले यसलाई यसको एक्रोसमा जोड, जोड्दाखेरि पहिला इएमएफ आइपुग्छ कति? 1/200 सेकेन्ड अगाडि। बल्ल त्यसपछि के आइपुग्छ त? तिमीलाई करेन्ट आइपुग्छ भने हो। यो तिमीले एसीमा बुझेर पढ्यौ पढेनौ, तर यसको मिनिङ चाहिँ यो। त्यही भएर जहिले पनि कसाइन वेभलाई साइन वेभले कतिले लिड गरे हुन्छ भन्दा कसाइन वेभलाई साइन वेभले कतिले लिड गरे हुन्छ? पाई बाई टूले। अब सबभन्दा पहिले यसको सबभन्दा सजिलो लजिक के हो त? पहिला यसलाई यो कसाइन वेभलाई म्याथमेटिकली कसरी लेख्ने बुझ्नु पर्यो। एउटै मात्र उपाय हुन्छ, अरू उपाय हुँदैन। म्याथमेटिकली तिमीले यसरी लेख्नु पर्यो। यसरी लेख्ने बित्तिकै कतिले लिड गर्यो? पाई बाई टूले लिड गर्यो। अब यसलाई ग्राफमा लेख्दा कसरी लेख्ने? यो निलो वेभ भनेको के हो त? साइन वेभ भयो भने यो जुन रातो वेभ मैले यहाँनिर लेखिरहेको छु, यो रातो वेभ भनेको यो वेभ, यो त के हो त? कसाइन वेभ हो। यो why is equal to के हो त? ए कस ओमेगा टी हो। रातो वेभ के हो त? कसाइन वेभ हो है। हत्तेरिका, यो रातो वेभ चाहिँ कसाइन वेभ हो। Y is equal to A cos omega t हो। अब मैले ग्राफ प्लट गर्न सुरु कहाँबाट गर्नु पर्यो? मैले अघि नै भनिसकेँ, मैले ग्राफ त यहाँबाट प्लट गर्न सुरु गर्नु पर्यो।
हेर त, कस जिरोको भ्यालु कति त? जिरो। जिरो भनेको प्लस वान, प्लस वान हुँदा प्लस ए भनेपछि मैले यहाँबाट प्लट गर्न सुरु गर्नु पऱ्यो। तर के यसको ओरिजिन हो भन्दा होइन। किन? जहिले पनि ओरिजिन मिन पोजिसन हुन्छ, एक्सट्रिम पोजिसन हुँदैन। त्यही भएर कम्तीमा यसको ओरिजिन के हुनु पर्यो? यो हुनु पर्यो। त्यही भएर जहिले पनि वाइ टूले कतिले लिड गरे हुन्छ? हेर त, पाइ बाई टूले। सधैँ कसाइन वेभ र साइन वेभमा कसाइन वेभले पाइ बाई टूले लिड गरे हुन्छ है त। ल, अब नेक्स्टमा जाउँ। यति बुझेपछि अर्को स्टेप अलिक सजिलो भयो। अब तिमीसँग हेर त, y one is equal to A sine omega t छ। तिमीलाई y one is equal to A sine omega t छ। एउटा त यहीसँग कम्पेयर गर्यो, अर्को why two दियो यहाँनिर, दुई नम्बरको दियो। दुई नम्बरमा के दियो हेर त, माइनस ए कस ओमेगा टी दियो। तर यो माइनस ए कस ओमेगा टीलाई साइनमा लेख्ने उपाय यो बाहेक अरू छैन। यदि यो बाहेक अरू छ भने मलाई भन। हेर त, यो बाहेक अरू छैन। त्यही भएर तिमीलाई यहाँनिर यो बाहेक अरू उपाय छैन। अब यहाँनिर तिमीलाई हेर त, यहाँनिर तिमीलाई के भन्नु पर्यो भने त अघिनको जस्तै हेर त, y two leads y1 by कति त? पाई। कतिले लिड गर्छ? पाइले लिड गर्छ। क्लियर छ? अब ग्राफमा भन्न खोज्या के हो त? ग्राफमा भन्नु खोज्या यो ग्राफ प्लट गर्न त जानिहाल्यो। अब तिमीले y two is equal to तिमीले हेर त, A two, y two is equal to minus A two sine omega t plot गर्यो भने के आउँछ? सबभन्दा पहिला जान, साइन जिरोको भ्यालु जेरो, तर साइन नाइन्टीको भ्यालु वान हो कि होइन? वानले गर्दा माइनस ए टू हुन्छ भनेपछि जिरोबाट स्टार्ट हुँदो रहेछ, कतातिर जाँदो रहेछ? माइनस ए टूतिर जाँदो रहेछ। कुरा बुझ है। यसको ग्राफ के हुन्छ? जिरोबाट सुरु हुँदो रहेछ, माइनस ए टूतिर जाँदो रहेछ है यो। अब के यो वाइ टूको ओरिजिन हो भन्दा फेरि होइन। किन? किनभने जहिले पनि ओरिजिन मिन पोजिसन हुनुपर्छ। Number one mean position भएपछि यो जहिले पनि कता जानुपर्छ हेर त, जहिले पनि कता जानुपर्छ भने प्लस वाइतिर जानुपर्छ, माइनस वाइतिर होइन। तिमीले प्लस टूमा यत्रो फिगर देख्यौ, जहिले पनि फिगरमा के देख्यौ? यस्तो मात्र देखाएको छौ। कहिल्यै फिगर यस्तो उल्टो लेखा देखाएको छौ? छैन। किन छैन भने यो यसको ओरिजिन हुँदै होइन, लेख्नै पाइँदैन। अथवा यो लेख्न मन लाग्यो भने कम्तीमा के देखाउनु पर्यो? यसको ओरिजिन यति हो भनेर यसले पाइ अगाडि सुरु भएको हो, तर तिमीले पिक्चर लिँदा चाहिँ यहाँबाट देखियो भन्नु पर्यो। त्यही भएर कम्तीमा यो केसमा वाइ टूले कतिले लिड गरे हुन्छ भने हेर त, यो भनेको कतिले लिड गरे हुन्छ? पाइले लिड गरे हुन्छ। कुरा बुझ, यो जाँचमा आएको क्वेसन पनि हो। मैले फेरि एकचोटि दोहोऱ्याएर भने है, हेर त, सिम्पल तिमीलाई म्याथ भए पुग्छ, सक्यो क्वेसन सल्भ गर्नलाई, जस्ट म्याथ भए पुग्यो, लेख्न जान्नु पऱ्यो स्कुल लेभलको म्याथमेटिक्स। तर ग्राफले के भन्छ त्यो पनि बुझ्नु पऱ्यो। किन भोलि पर्सि त interference, diffraction, polarization, standing wave, beats धेरै कुराहरू पढ्नेवाला छौ। अब तिमीले यति कुरा जान्दैनौ भने त तिमीले पढेर खाँदैनौ कि खान्छौ? खाँदैनौ नि है। सो यसमा कतिले लिड गरेको छ? पाइले लिड गरेको छ होइन। त्यही भएर मैले के भने हेर त, ओरिजिनको हिसाबले कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि भन्नेलाई हामी के भन्छौँ? We call the phase difference. Sir यसको मतलब नेगेटिभ साइन ओमेगा टी भनेको नै कस ओमेगा टी हो। कसरी हो cos omega t? Cos omega t भने त अघि नै लेखिसकेँ त, पाइ बाई टूले लिड गरेको छु भनेर। यहाँ कस ओमेगा टी भने त पाइ बाई टूले लिड गरेको छ। यहाँ हेर न, कस ओमेगा टीले पाइ बाई टूले लिड गरेको छ आधाले यी, तर साइन ओमेगा टीले के गरेको छ? पुरै एउटा क्रेस्टले लिड गरेको छ, पाइले लिड गरेको छ। अब तिमीलाई यहाँनिर एउटा सानो कुरा पनि भनिदिइहालौँ। हेर त, एउटा सानो कुरा भनिदिइहालौँ। यो मलाई यो चाहियो चाहिएन है। ल, सानो एउटा कुरा भनिदिइहालौँ है, यो कुरा त जान्यो। अब तिमीलाई नेक्स्टमा हेर त, तिमीले इन्टरफेरेन्समा पढाएको छौ नि, कन्स्ट्रक्टिभ र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। हेर त, यो के हो त? पहिला एउटा why one यस्तो थियो, यो ए वान थियो, यो के थियो? यो why one थियो, ए वान यस्तो थियो, यो why one थियो। अब तिमीले यहाँबाट यसको उल्टो लेख्यौ, यो उल्टो लेख्यौ, यो उल्टो लेख्यो भने यो के हो त? यो ए टू भयो हो, यो के भयो त? Why two भयो, यो why two भयो। अब ए टूको ओरिजिन यो हो त भन्दा होइन, यहाँनिर हुनु पर्यो। भनेपछि यसले वाइ टूले कतिले लिड गरे आउनु पर्यो? पाइले लिड गरे आउनु पर्यो। अब त्यसपछि यसको रिजल्ट्यान्ट तिमीले बनायो, याद गर, यसरी कति बाँकी रह्यो? यति बाँकी रह्यो। यो रिजल्ट्यान्ट यति बाँकी रह्यो। यो भनेको A minimum is equal to के आयो त? A one minus A two आयो। मतलब यो भनेको कति आयो त? Y one plus y two आयो।
यो केलाई भन्यो? डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेर भन्यो। यसलाई के भन्यो? एम्प्लिच्युड घट्यो भने यसलाई हामी डेस्ट्रक्टिभ इन्टरफेरेन्स भन्यो, इन्टरफेरेन्स भन्यो। अब आजदेखि कहिले पनि नभन्नु, नभुल्नु, डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनलाई दुईटा वेभको बिचमा मिनिमम फेज डिफरेन्स कति चाहिन्छ? पाई। हेर त, डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनलाई मिनिमम फेज डिफरेन्स पाई चाहिन्छ, बल्ल डिस्ट्रक्टिभ हुन्छ। अथवा पाईको मिनिङ यो पनि हो, एउटा एम्प्लिच्युड प्लस A1 कता छ? मासतिर छ भने अर्को एम्प्लिच्युड कता छ? A2तिर छ भने अब दुईटा एम्प्लिच्युडको बिचको एङ्गलको डिफरेन्स कति छ? पाई छ, अपोजिट डाइरेक्सन। त्यही भएर यो डिस्ट्रक्टिभ हो। त्यही भएर जहिले पनि जान, यदि तिमीलाई एक नम्बरमा यो इक्वेसन दिएको छ, दुई नम्बरमा यो इक्वेसन दिएको छ भने यसलाई तिमीले साइनमा लेख्ने उपाय यो बाहेक केही पनि छैन। त्यही भएर वाइ टूले जहिले पनि वाइ वानलाई कतिले लिड गरे हुन्छ? पाइले लिड गरे हुन्छ। वाइ टूले वाइ वानलाई पाइले लिड गरे हुन्छ। अब के के कुरा थाहा पाउन सक्यो यसबाट? हेर त, फेरि एकचोटि दोहोऱ्याएर भने के थाहा पाउनु पर्यो? दुईवटा एम्प्लिच्युड अपोजिट डाइरेक्सनमा, त्यही भएर पाई भन्ने नि पाइयो। अथवा तिमीले इन्टरफेरेन्समा के लेख्छौ? यो एउटा वाइ वान छ, त्यसको ठ्याक्कै यो क्रेस्ट हो, उल्टो ट्रफ फल भयो, ट्रफ फल भयो, A2 छ भने त यसको रिजल्टेन्ट यति बाँकी रहने भयो। यसलाई चाहिँ A minimum A1 minus A2 भनिन्छ। तर यो के ब्लूको ओरिजिन हो भन्दा होइन, ब्लूको ओरिजिन त यहाँ हुनु पर्यो, यसले पाइले लिड गरेर आउनु पर्यो। त्यस कारण आजै तिमीले इन्टरफेरेन्स पल्टाएर हेर, इन्टरफेरेन्समा तिमीले के पढ्छौ त्यहाँ भने डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनको लागि कम्तीमा दुइटाको बिचमा चाहिँ फेज डिफरेन्स कति हुनुपर्छ? पाई हुनुपर्छ भनेर पढ्छौ। यो दोस्रो खाले भयो है त। अब एउटा अन्तिम खाले हेरौँ, अनि त्यसपछि हामीले क्वेसन गर्न हामी रेडी हुन्छौँ। तिमीलाई एक नम्बरमा यो वेभ इक्वेसन दिएको छ, दुई नम्बरमा यो वेभ इक्वेसन दिएको छ भने अब यो वेभ इक्वेसनलाई तिमीले साइनमा लेख्ने यो बाहेक अरू कुनै पनि उपाय छैन। हेर त, यहाँ वेभ इक्वेसन कुन दिएको छ? यो दिएको छ। यो वेभ इक्वेसनलाई तिमीले प्लस साइनमा लेख्ने उपाय यो बाहेक केही पनि छैन। यो बाहेक छ भने मलाई भोलि म्याथमेटिक्स खोजेर भनिदेऊ है, अनि म तिमीहरू जस्टिफिकेसन दिन्छु। त्यसको सिधै अर्थ के हो त? हेर त, why to lead होइन, यी ल्याक्स, माइनसको अर्थ lags, lags behind Y one by phase angle कति त? पाई बाई टू। त्यो लेख्न छुटेछ। हेर त, कतिले भन्दा यो पाई बाई टूले चाहिँ के गर्छ? ल्याग गर्छ, लिड होइन। माइनसको अर्थ पाई बाई टूले के गर्छ? ल्याग गर्छ। माइनसको अर्थ लिड होइन, ल्याग गर्छ। किन? यसलाई म्याथमेटिकली लेख्ने उपाय यो बाहेक छैन। हेर त, स्टेपहरू चेक गर। यसलाई मैले माइनस कमन लिँदै यति आउँछ। अनि तिमीलाई हेर त, साइन माइनस ए भनेको के हो त? माइनस साइन ए हो नि, माइनस साइन ए हो नि, मतलब यति लेख्न पाइयो। अनि साइन 90 माइनस टिटा भने कस टिटा यति लेख्न पाइयो। त्यही भएर के बुझ, यसलाई म्याथमेटिकली यो बाहेक अरू लेख्ने उपाय छैन। छ भने मैले भनिसकेँ, मलाई भनिदेऊ। यसलाई म्याथमेटिकल यति बाहेक लेख्ने उपाय छैन, सो छ भने मलाई भनिदेऊ, मैले भनिसकेँ है। अब म्याथमेटिकली यति बाहेक लेख्ने उपाय छैन त अब गर्ने के त? अब गर्ने के त भन्दा तिमीलाई हेर त, Y two lags Y one by phase angle pi by two भन्छ। अब यसको ग्राफिकल मिनिङ के हो त? यो ग्राफ चाहिँ अलि राम्रो भएन, तै पनि जे भेट्यो त्यही लेखेँ है, बनाउन भ्याइएन। So Y one is equal to के लेख्ने तिमीले? यो त A one sine omega t भयो। अब कतिले ल्याग गरेको छ? पाई बाई टूले ल्याग गरेको छ, मतलब यति पाई बाई टू भनेपछि यो कसको ओरिजिन हो त? यो ओरिजिन कसको हो त? वाइ टूको ओरिजिन भन्ने हो। यसलाई कसको ओरिजिन? Why टूको ओरिजिन भन्ने हो। त्यही भएर यो Y two is equal to के लेखिन्छ? ए कस ओमेगा टी लेखिन्छ, minus A cos omega, sorry, minus A cos omega t लेखिन्छ। यो वाइ यो कति पछि सुरु हुन्छ भन्दा पाई बाई टू पछि सुरु हुन्छ भनेर हामीले देखाउने हो। पाई बाई टू पछि सुरु हुन्छ भन्ने देखाउने हो है। हो, यो नेगेटिभले ट्रफलाई इन्डिकेट गर्दैन, तर गर्छ भन्दा नि भयो, गर्छ भन्न मिल्यो, मिल्यो, मिल्यो। नेगेटिभले ट्रफलाई इन्डिकेट गर्छ भन्दा नि मिल्यो। तर अब यहाँनिर एउटा जान्नुपर्ने कुरा अन्तिममा हाम्रो Y two is equal to के छ? Minus A two cos omega t छ। अब यसलाई मैले ग्राफमा प्लट गर्दा के गर्ने त? ग्राफमा मैले यसलाई प्लट गर्नु पर्यो भने हेर त, कस जिरोको भ्यालु के हुन्छ? वान हुन्छ, माइनस ए टूबाट सुरु हुन्छ। कस जिरोको भ्यालु माइनस ए टूबाट सुरु हुन्छ, तर माइनस ए टूबाट सुरु भए पनि यो पोइन्ट चाहिँ हामीले के भन्छौँ? Not origin भनेर भन्छौँ। यति चाहिँ बुझ्नु पर्यो। यो केसमा चाहिँ ओरिजिन भन्न पाइँदैन। ओरिजिन भनेको यही पोइन्ट हो, यही पोइन्ट ओरिजिन हो, जसले गर्दा पाई बाई टूले ल्याग गर्छ। तिमीले यो केमा पढ्यौ? यदि एसीमा क्यापासिटर मात्र छ भने यस्तो हुन्छ भनेर पढ्यौ। क्यापासिटर मात्र छ भन्यो भने यस्तो हुन्छ भनेर पढ्यो। अब कहिलेकाहीँ क्वेसनमा ग्राफ पनि आउन सक्छ, कहिलेकाहीँ यस्तो पनि क्वेसन आउन सक्छ है त। ल अगाडि बढेँ है त मैले। ल अब तिमीहरूले मलाई यसको आन्सर भन त ल, सक्छौ कि सक्दैनौ? यसको आन्सर भन्नलाई तिमीलाई के चाहियो? मैले अहिलेसम्म पढाएको दुईटा कुरा, तिनवटा कुरा चाहियो। यदि तिमीलाई y2 is equal to तिमीलाई ए कस ओमेगा टी छ भने यसलाई साइनमा लेख्न सिकाइसकेँ, के आउँछ? A sine omega t plus कति आउँछ? पाई बाई टू लिड गर्छ। अनि y2 is equal to तिमीलाई minus A sine omega t छ भने मैले लेख्न सिकाइसकेँ, के लेख्ने? यो भनेको A sine omega t plus pi लेख्ने। यति कुरा बुझ्यो भयो। अनि मैले तिमीलाई y2 is equal to के लेखाएँ अन्तिममा? Minus A cos omega t छ भने यसलाई साइनमा लेख्ने तरिका कति त? A sine omega t minus pi by two लेख्ने। ल यतिको आधारमा अब यो दुइटाको बिचमा फेज डिफरेन्स कति हुन्छ निकाल्न सक्छौ? लेख्छौ? ल भन त, सक्छौ वेभ फेज डिफरेन्स निकाल्न? ल है, सरी गाइज, एक मिनट मैले टाइम लिएँ। अब हेर त गर्ने कसरी, ध्यान देऊ है, गर्ने कसरी। ओके, धेरैले भनेका छन् आन्सर, कसैको मिल्या छ कसैको मिल्या छैन, म सिकाइदिन्छु। अब तिमीहरूलाई यति भनेको सबभन्दा पहिला गुरु मन्त्र, तिमीहरूलाई एउटा गुरु मन्त्र। अब यसलाई मैले कसरी लेखेँ? पहिला त म्याथमेटिकल लेखेँ। हेर त y1 is equal to के हुन्छ? ए कस ओमेगा टी छ। यसलाई साइनमा लेख्दाखेरि ए साइन ओमेगा टी र त माइनस के लेख्ने? पाई बाई टू लेख्ने, प्लस पाई बाई टू लेख्ने, ठिक छ। यो एउटा जानिहाल्यो। अब तिमीलाई y2 is equal to कसरी लेख्छु त म? ए साइन ओमेगा टी यसरी लेख्छु, प्लस माइनस पाई बाई थ्री लेख्छु। र जहिले पनि मेरो म्याथमेटिकल्ली गर्दाखेरि मैले कसरी गर्छु ध्यान देऊ। मैले म्याथमेटिकल्ली गर्दाखेरि हेर त मैले के गर्छु भने तिमीलाई यहाँ प्लस छ भने यहाँ पनि के गर्छु? प्लसै गर्छु। यहाँ साइन छ भने यहाँ पनि साइनै गर्छु। बस मेरो काम सक्यो। अब फेज डिफरेन्स भने के हो त? हेर त फाइ वान माइनस म के गर्छु? फाइ टू गर्छु। सो डिफरेन्स हो नि त यो भनेको minus of minus pi by three, त्यो भनेको हेर त पाई बाई टू प्लस के हो त? पाई बाई थ्री, यो भनेको कति हुन्छ? फाइभ पाई बाई सिक्स हुन्छ। सो your answer is कति त? Five pi by six. This is the answer. कुरा बुझ। हुन त मैले यति बुझाए पनि हुन्थ्यो। अब तिमीहरू धेरैलाई कन्फ्युज भयो होला, सर जोड्या किन त फेरि, अथवा डिफ्रेन्स ल्याए त तिमीहरूले बुझ्यो होला, तर किन यसरी भयो त? फेरि एकचोटि हेर है, ऐन लेखेको फेरि ग्राफलाई एकचोटि सम्झ, ऐन लेखेको ग्राफलाई फेरि एकचोटि सम्झ है। ल ल हेर त, यो ग्राफ मैले लेखेँ, यता ओमेगा टी भर्सेस मैले के लेखेँ? वाइ लेखेँ।
मैले जति कम्पेरिजन गर्छु नि साइनसँग कम्पेरिजन गर्छु, अरूसँग गर्दिनँ। हेर त y1 is equal to मैले केसँग कम्पेयर गर्छु भने ए साइन ओमेगा टीसँग कम्पेयर गर्छु, अरूसँग गर्दिनँ। y1 is equal to मैले ए साइन ओमेगा टीसँग कम्पेयर गर्छु, अरूसँग गर्दिनँ है। अब तिमीलाई सबभन्दा पहिला मैले एक नम्बरको ग्राफ लेख्छु कसाइनवाला। कसाइनवाला ग्राफ त यस्तो हो, अघि नै भनिसकेँ। यो भनेको y is equal to है, not y1। यो कसाइनवाला ग्राफ भनेको त ए कस ओमेगा टी हो। यो हामीले कहाँ गऱ्यौँ? अघि नै दुई नम्बरको केसमा गऱ्यौँ। यदि साइन र कसलाई कम्पेरिजन गर्ने भने कसाइनले त पाइ बाई टूले लिड गर्छ, पाइ बाई टूले लिड गर्छ। अब तिमीले ध्यान दिएर यहाँ हेऱ्यौ भने अर्को दुई नम्बरमा यहाँ माइनस छ कि छैन? माइनसको अर्थ त लिड होइन, ल्याग गर्छ। कुरा बुझ, कतिले ल्याग गर्छ? पाइ बाई थ्रीले ल्याग गर्छ। अब मैले अन्दाजी यहाँबाट बनाएँ है, हेर बुझ्छौ होला कसरी कतिले ल्याग गर्छ भन्दा यसरी ल्याग गर्छ है। यो कतिले ल्याग गर्छ भन्दा यतिले ल्याग गर्छ। कतिले ल्याग गर्छ? पाइ बाई थ्रीले ल्याग गर्छ। अब यदि मलाई ब्लू र ब्ल्याकको बिचमा सोध्या भए, ध्यान दियो, मलाई यदि ब्लू र ब्ल्याकको बिचमा सोध्या भए ब्लूले ल्याग गर्छ भनिदिन्थेँ। यदि मलाई ब्ल्याक र रेडको बिचमा सोध्या भए रेडले लिड गर्छ भनिदिन्थेँ। तर हामीले त्यो दुइटाको बारेमा सोध्या होइन। हामीलाई के को बारेमा सोध्या त? हामीलाई यो दुइटाको बारेमा सोधेको, एउटा ब्लू एउटा रेडको बारेमा सोध्या। त्यही भएर हामीले ओरिजिनको हिसाबले कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि भन्न जोड्यौँ। त्यही भएर यो भनेको 5 पाई बाई 3 भयो। बुझ्यो मेरो कुरा? त्यही भएर your answer is 5 pi by 3 है त। फेज डिफरेन्स जहिले पनि पोजिटिभ हुनुपर्छ है। यो एउटा चाहिँ मलाई राम्रो क्वेसन सोधेको छ। तिमीले आइदर हेर त phi 1 minus phi 2 लेख या तिमी phi 2 minus phi 1 लेख। हाम्रो फेज डिफरेन्सको एउटा स्ट्यान्डर्ड रुल के हो त? हामी आन्सर लेख्दा जहिले पनि पोजिटिभ लेख्छौँ, नेगेटिभमा लेख्दैनौँ। किन? हाम्रो पोजिटिभ नेगेटिभ चाहिँ लिड र ल्यागमा हामीले काउन्ट गरिसक्छौँ। हामीले पोजिटिभ नेगेटिभ केमा लेख्छौँ? लिड र ल्यागमा काउन्ट गर्छौँ, अन्त काउन्ट गर्दैनौँ। त्यही भएर यो पोजिटिभ हुन्छ है त। हामीले पोजिटिभ नेगेटिभ चाहिँ लिड र ल्यागमा काउन्ट गर्छौँ, अन्त काउन्ट गर्दैनौँ है। भयो नि? ल जान्यौ यहाँसम्म? जान्यौ है। यति जानेपछि तिमीले गर्न सक्छौ, जस्तो पनि गर्न सक्छौ है। तर एउटै कुरा बुझ्नु पर्यो है एकदम है, बुझ्यौ? अब एउटा क्वेसन यहाँ छ त, म त्यतिकै दिएँ, म वेट गर्छु है एकछिन। ल यहाँनिर मैले एउटा क्वेसन दिएँ है, एउटा क्वेसन दिएँ, यही क्वेसन मैले त्यतिकै दिएँ, दिउँ न, के गर्दा रहेछौ तिमीहरू? तिमीसँग y1 is equal to A cos omega t छ हो। अब y2 is equal to तिमीलाई माइनस ए साइन ऐनको ठाउँमा एउटा माइनस मात्र थप्ने, omega t minus pi by 3 छ। ल भन त अब फेज डिफरेन्स कति होला? ल म एक मिनट चुप्प लाएर बसेँ, केही गरिनँ। म एक मिनट चुप्प लाएर बसेँ, मतलब म एक मिनट के गरेँ, तातो पानी लिएर आएँ है। म तलबाट तातो पानी लिएर आएँ, तिमीहरू एक मिनटमा मलाई आन्सर भन ल। ल हेरौँ त, 6-7 जनाको आन्सर आइसकेछ। ओके ल सुरु गरौँ है त। मैले अघि नै भनेको गुरु मन्त्रलाई धेरै मिलाएछन्। ल so I am very happy.
अहिले मैले लेखेको गुरु मन्त्र सम्झ। मैले यत्रो लेखेको थिएँ नि, हेर त, यहाँ सिकाएको थिएँ नि मैले। तिमीले सम्झिनु पर्ने चिज यति हो। हेर त, तिमीसँग कस भए पनि साइनमा कन्भर्ट गर्ने तरिका, माइनस साइन छ भने नि प्लस साइनमा कन्भर्ट गर्ने तरिका, माइनस कस छ भने नि प्लस साइनमा कन्भर्ट गर्ने तरिका। फेरि एकचोटि मैले ब्याक स्लाइडमा गएँ, ध्यान देऊ है। ल हेर, अहिले मैले लेखेको कुरा सम्झ। तिमीसँग y2 is equal to minus A sine तिमीसँग ओमेगा टी छ भने यसलाई प्लस साइनमा कसरी लेख्ने त? मैले भनिसकेँ, A sine omega t plus के लेख्ने? पाई लेख्ने। जे एङ्गल छ पाई थप्ने। भनेपछि यहाँ के एङ्गल छ त? ए साइन ओमेगा टी के थप्ने? प्लस पाई बाई, सरी, यो त माइनसै लेख्नु पर्यो, minus pi by 3 plus pi थप्ने, सक्यो। यो भनेको कति आयो त? ए साइन ओमेगा टी कति आउँछ? प्लस 2 पाई बाई 3 आयो। ल हेर, यति जान्यौ, जान्यौ नि। अब गर्नु केही छैन, अब त सजिलो भयो। मैले अहिले तिमीलाई भनेको थिएँ, हामी कम्पेरिजन के गर्छौँ हेर त। तिमीलाई यही माथि त मैले लेखेकै रहेनछु। यसलाई लेख्दाखेरि के लेख्ने? A sine omega t plus कति लेख्ने? पाई बाई 2 लेख्ने। अब कम्पेरिजन के को बिचमा गर्ने? अब कम्पेरिजन हेर त, साइन साइनको बिचमा गर्ने, यो त हुनै पर्यो। प्लस छ भने प्लस, ठिक छ, सजिलो भइहाल्यो। अब तिमीलाई फेज डिफरेन्स भनेको कति रहेछ त? हेर त, फेज डिफरेन्स भनेको डेल फाइ। यो भनेको phi 1 minus phi 2 लेख्ने हुन्छ, phi 2 minus phi 1 लेख्ने हुन्छ। आन्सर प्लसमा लेख्नु, त्यही भएर pi by 2 minus 2 pi by 3, ठिक छ। एलसिएम कति आयो? 6 आयो। त्यस भए यो भनेको कति हो त? 3 पाई माइनस कति आयो त? 4 पाई आयो। सो कति आयो त? माइनस पाई बाई 6 आयो। जसलाई आन्सरमा लेख्दा हामी के भन्छौँ? प्लस पाई बाई 6 लेख्छौँ। सक्यो। भनेपछि यति गरिसकेपछि काम सक्यो। कति त? एन्जिला श्रेष्ठले सुरुदेखि फेरि सर भनिदिनु न भन्ने क्वेसन लेखाएर छ। सो why to case फेरि, ओके ल है, फेरि सुरुदेखि भनिदिनु न भनेको छ। भनिदिनु केही परेन। सबभन्दा पहिला तिमीले के बुझ्नुभयो? यो तिमीसँग कस छ भने प्लस साइनमा लेख्ने तरिका जान्नु पर्यो। ध्यान दियो है, कस छ भने प्लस साइनमा कसरी लेख्ने, माइनस साइन छ भने प्लस साइनमा कसरी लेख्ने। हेर त, यहाँ लेखिसकेँ त, माइनस साइन छ भने प्लस साइनमा लेख्ने तरिका त सिकाइसकेँ त। त्यही भएर जे एङ्गल छ त्यो एङ्गलमा कति थप्ने? पाई थप्ने। हेर त, ओमेगा टी मात्र थियो, मैले पाई थपेँ। यो omega t minus pi by 3 थियो, यसमा के थपेँ मैले? पाई थपेँ। सो अब यो भनेको त हेर त, घटाउँदा यति आयो। अब फेज डिफरेन्स भनेको के त? Phi 1 minus phi 2 गरे नि हुन्छ, phi 2 minus phi 1 गरे नि हुन्छ, नो प्रब्लम, कुनै समस्या छैन। भनेपछि मैले पाई बाई 2, हेर त यहाँ कति छ? पाई बाई 2 छ, माइनस कति गरेँ त? 2 पाई बाई 3 गरेँ, जसले गर्दा माइनस पाई बाई 6 आयो। तर आन्सर हामीले पोजिटिभ मात्र लेख्छौँ, किन? नेगेटिभ पोजिटिभ भनेको जहिले पनि it counts in lead and lag. Lead र ल्यागमा काउन्ट गर्ने भएकोले आन्सर चाहिँ हामी यतिले लिड गर्यो भन्छौँ, यतिले ल्याग गर्यो भन्छौँ, त्यही भएर पोजिटिभ मात्र लेख्छौँ। Is that clear? Phase angle मतलब माइनसमा लेख्न सकिन्छ, नसकिने होइन, माइनसमा लेख्न सकिन्छ। माइनसमा लेख्यो भने के हुन्छ? पछि भन्ने अर्थ लाग्यो, ल्याग भन्ने अर्थ लाग्यो। तर तिमीले के लेख्छौ हेर त, मैले तिमीलाई भन्न यति खोज्या, तिमीले किन माइनसमा फेज एङ्गलको भ्यालु चाहिँ माइनसमा किन लेखिन्न भने तिमीले के गर्छौ हेर त, ल्याग बाई पाई बाई 6 लेख्नु ठिक हो कि lag by minus pi by ठिक? कुन चाहिँ स्टेटमेन्ट करेक्ट हो? डेफिनेटली माथिको स्टेटमेन्ट करेक्ट हो नि, होइन र? त्यही भएर ल्याग भनिसकेपछि there is already minus हो कि, त्यही भएर डबल माइनस गर्ने काम गरिँदैन है त। यो माथिको गरेकै होइन, सरी, यो क्वेसन हामीले गरेकै होइन नानी, यो क्वेसन गरेकै होइन। मैले यो छुट्टै एक्जाम्पल यहाँ खाली ठाउँ भएर एक्जाम्पल दिएको, फेरि यिनले कुरा बुझिनछिन्। मैले यो छुट्टै खाली ठाउँ भएर एक्जाम्पल दिएको नानी, यो माथिको क्वेसन त छोएको पनि छैन। बुझ्यौ विजय? विजयले बुझ्यौ? तिम्रो र मेरो नाम सेम भएकोले फेरि मैले स्ट्रेस दिएर भने, माथिको त गरेकै छैन। बुझ्यौ नि? यति कसलाई कन्फ्युज छ? छैन है। अब यो बुझ्यौ भने अनि बल्ल तिमीले पछि यहाँभन्दा पछि जति फेज डिफरेन्सहरू आउँछ नि, त्यो फेज डिफरेन्सहरू एकदम सजिलैसँग बुझ्छौ, गाह्रो केही पनि छैन, खालि बुझेर पढ्नु पर्यो। ल अब माथिको एन्सर के आउँछ तिमीहरूकै जिम्मा, म चिन्नु मात्र लगाइदिएँ है त। मिल्दैन, लिड पनि मिल्दैन, लिड बाई माइनस यसो पनि मिल्दैन। यो भनेको लेख्न पनि त्यसरी हो, जहिले पनि लिड बाई हेर त फाइ लेख्ने हो, अनि कहिले पनि यसरी लेखिँदैन, लिड बाई माइनस फाइ लेखिँदैन, यो गलत स्टेटमेन्ट हुन्छ। त्यही भएर माइनस किन लेखिँदैन भने नि त मैले, यो लेख्न पाइँदैन, यो लेख्न पाइँदैन है त। ल माथिको काम तिमीहरूले गर, एकदम सजिलो छ। के आउँछ आन्सर म भनिदिउँ, के सोध्या यो पार्ट डिफरेन्स सोध्या, part difference, part difference, part difference, answer B आउँछ। ल यो आफैले गर, मैले गरिनँ है, म नेक्स्ट क्वेसनमा गएँ। सर यो माइनस पाई बाई सिक्सलाई प्लसमा किन लेखेको एन्डमा, कसले सोध्या हो यो माइनस पाई बाई सिक्सलाई? यत्रो भनिसकेँ त मैले। ल यो गरिनँ, तिमीहरूलाई साह्रै कन्फ्युज बनाउँछौ हो तिमीहरूले। ल यस्तो गरेर गरिदिउँ त, यस्तो गरेर गरिदिउँ। ल तिम्रो फेज डिफरेन्स भनेको अब यो केसमा phi two minus phi one गर, ल phi two minus phi one गर, टु पाई बाई थ्री अनि माइनस पाई बाई सिक्स गर, यो भनेको पाई बाई सरी कति आयो पाई बाई थ्री गर। ल यो pi by two pi by three minus pi by two गर, पाई बाई टू होइन हो पाई बाई टू गर, यो गऱ्यो भने पाई बाई सिक्स आउँछ। ल जहिले पनि घटाउँदा के गर, यो भनेको del phi is equal to, तिमीहरूलाई यत्रो कन्फ्युज मैले किन बनाएँ, म आफै कन्फ्युज हुन्छु, पहिला सजिलो भन्दा भए हुन्थ्यो। ल जहिले पनि बाबु ठुलोबाट सानो घटाउ, ल ठुलो माइनस सानो गर। ल अब कुरा बुझ, धेरै मसँग गनगन नगर, आफै बुझ्छौ। जहिले पनि ठुलो माइनस सानो गर ल, अनि आन्सर पोजिटिभ आउँछ लेख। आयुष्माले जे सिग्नल पराएको छ मेरो हालत त्यही हुन लागिसक्यो आयुष्मा, ठ्याक्कै। यो भएको के हो भने थाहा छ तिमीहरूलाई? यो मैले धेरै विद्यार्थीहरूसँग, अब म त यत्रो इन्ट्रान्स पढाइसकेँ नि त, विद्यार्थीहरूलाई अब सबभन्दा पहिला के गर्यो भने भेक्टरको चाहिँ भेक्टरको चाहिँ रिजल्ट एन्ड भेक्टर निकाल्नु पऱ्यो भने सर यो बुझेन, सर यो बुझेन 50 चोटि सोध्छन्। किन सोध्छन् थाहा छ? किन सोध्छन् भने तिनीहरूले भेक्टर भनेकै बुझेको हुँदैन, भेक्टर एडिसन र सब्ट्र्याक्सनको मिनिङै बुझा हुँदैन, अनि कहाँबाट खाएको रिलेटिभ भेलोसिटीको क्वेसन आउँछ। पहिला रिलेटिभ भेलोसिटी बुझिन भन्ने मान्छेले के गर्नु पर्यो, भेक्टरको एडिसन र सब्ट्र्याक्सन चिज क्रिस्टल क्लियर हुनु पर्यो, अनि मात्र बल्ल रिलेटिभ भेलोसिटीमा एप्लाई गरेको भेक्टर बुझिन्छ। त्यही भएर यो केही भएन, यो फन्डामेन्टल नबुझेको है त। माथिको न्युमेरिकलको हिन्ट केही दिनु पर्दैन। हेर माथिको न्युमेरिकलमा के सोधेको छ, पार्ट डिफरेन्स सोधेको छ। पहिला फेज डिफरेन्स निकाल, अनि पार्ट डिफरेन्स डेल एक्स भने कति त, lambda by two del phi हुन्छ, lambda by two pi del phi हुन्छ। ल डेल फाइ निकाल, हाल, यही आन्सर हुन्छ। यी अगाडि ल्याम्डा बाई टू पाई छ, अनि कसले साइन ल्याएर त यो दुइटै ड्याङ्गै छ एउटामा, अनि अब यसलाई साइनमा कन्भर्ट गर्न पाई बाई टू थप्नु पर्यो, त्यति हो। यसमा साइनमा थप्नलाई पाई बाई टू थप्नु पर्यो, बुझ्यौ नि? अनि मलाई कहिले काहीँ के लाग्छ भने यो मैले यो भर्खर भने नि, मैले तिमीहरूलाई पढाउँदाखेरि हेर त यहाँनिर लेखेँ नि मैले phi one minus phi two लेखेँ, आइदियो माइनस पाई बाई सिक्स लेखेँ, अनि यहाँ प्लस पाई बाई सिक्स आन्सरमा लेख्न भने, अनि विद्यार्थीले मलाई गन गन गर्छन् सर किन माइनसमा नलेख्या। अनि मलाई कहिले काहीँ के हुन्छ, बेकार भनेछु, अघि नै यसरी उल्टो लेखिदिए भए त यो क्वेसनै एराइज हुँदैन थियो भने जस्तो लाग्छ कि। अघि नै मैले टु पाई बाई थ्रीमा माइनस पाई बाई टू भने पाई बाई सिक्स आयो है भन्दा भए विद्यार्थीले दायाँ बायाँ सोध्दै सोध्दैन थियो भने जस्तो लाग्छ है त। ल राधाले के सोध्यो त, मैले मिलाएँ सर माथिको क्वेसन सजिलो रहेछ, भेरी गुड, एक्सिलेन्ट एक्सिलेन्ट। र आकृति दाहाल ढकालले के सर हजुरको युट्युब च्यानलमा मेकानिक्स हाल्नुहुन्छ? अब म हाल्दैछु, अब म सब युट्युब हालिदिन्छु। मैले अहिले रिलेटिभ भेलोसिटीको बनाइरहेको छु, जे जे गाह्रो छ त्यही मात्र बनाइरहेको छु। म रिलेटिभ भेलोसिटीको बनाउँछु, तर अब तिमीहरूले सब्सक्राइब चाहिँ गरिदेऊ, त्यति हो है त। ल म गएँ है, अगाडि बढेँ, अब यसमा धेरै अलमल भयो। ओ ल सकिएछ, ल यो सकिएछ है। यो स्लाइड लिनु छ कसैलाई? मैले त हुन त लिन त सोधिनँ, त्यही पनि देखाइदिउँ है त एकचोटि। ल हेर त, यो स्लाइड कसैलाई लिनु छ भने let me know. कहाँ गयो? ल ओके, फेरि स्क्रिन सेयरिङ स्टप भएछ। बगा है, बगा बगा बगा, म गर्दैछु गर्दैछु, don't worry. ल ल हेर त, म यसलाई मैले आज पढाएको कुरा चाहिँ ल यहाँदेखि सुरु गरेर लिनलाई कसैलाई लिनु छ भने स्लाइड नम्बर 1, स्लाइड नम्बर 2, Slide number 3, slide number 4, slide number 5, यो त नलिए नि हुन्छ है। स्लाइड नम्बर 5 अनि स्लाइड नम्बर 6। ल अब ल म अहिले लिङ्क दिन्छु है, म लिङ्क दिन्छु भर्खर, अहिले लिङ्क दिन्छु है। अहिले त धेरै भिडियो अपलोड गरेको छैन, अब बिस्तारै गर्न सुरु गरेँ। पहिला लकडाउन अगाडि बनाएको थिएँ, त्यो जिमेलै गयो। ल अब मैले यो सक्यो है, तिमीहरूले स्लाइड लियो। अब आजबाट अब अलिकति अब हेर त, ए अर्को लकडाउनमा त मैले सबै फिजिक्सै सकाइदिन्छु बनाएर, अर्को लकडाउनमा बवाल फिजिक्स बनाएर सकाइदिन्छु, don't worry. ल स्लाइड 1 र 2 मोर, स्लाइड 1 र 2, ल स्लाइड 1 स्लाइड 2। मैले यसमा खालि तिमीहरूलाई टाइम दिन्छु यो फेज डिफ्रेन्स। किन मैले टाइम दिएँ भने मैले यति टाइम दिएपछि अब तिमीले चाहिँ हेर त बल्ल तिमीहरूले फेज डिफ्रेन्स के हो भन्ने कुरा राम्रोसँग बुझ्यौ, न त तिमीलाई बुझ्न बहुत गाह्रो हुन्थ्यो। हेर त बल्ल तिमीहरूले फेज डिफ्रेन्स के हो भन्ने कुरा राम्रोसँग बुझ्यौ, नत्र बुझ्न गाह्रो हुन्थ्यो है। अब हामीले गर्ने भनेको बहुत सजिलो काम गर्छौँ। हामीले अब गर्ने भनेको के हो त, भेलोसिटी अफ वेभ गर्छौँ है, भेलोसिटी अफ साउन्ड वेभ। ल मैले अब सेयर गरेँ ल, ओके let me serve. ल मैले सेयर गरेँ है, के सेयर भयो त खोइ, युट्युब च्यानल सेयर भयो जस्तो छ, उल्टो पो भयो त काम। ल भेलोसिटी अफ साउन्ड वेभ ल है त। अब आजदेखि अब एकछिन ब्याक बेन्चमा तिमी एकदम रिल्याक्स भएर बस है त। राइट, आयुष पाण्डेले एकदम राम्रो कुरा गर्यो, so I am very happy to know that. यति बुझ्नु भने राम्रो बुझ्नु हो है त। ल अब मैले एकचोटि स्लाइड सो गरौँ। ल यहाँ हेर है त, Wow, let me know Prashant है तिम्रो। ल अब त्यसपछि मैले सुरु गरेँ है त भेलोसिटी अफ साउन्ड। अब स्पेसल्ली हामीले यसमा के पढ्ने हो भने नि हेर त, भेलोसिटी अफ साउन्ड इन के गर्ने, ग्यास मिडियममा हाम्रो प्रेफरेन्स हो, हाम्रो ग्यास मिडियममा पढ्छौँ है, velocity of sound in gas medium है त। अब तिमीले नेक्स्टमा हेर त, अब मैले नेक्स्टमा यहाँ हेर है, मैले नेक्स्टमा अब तिमीहरूलाई सबभन्दा पहिला अब अरू गफ गरौँला, पहिला यो हेर अनि अलिकति पढौँ है। हाम्रो स्पेक्ट्रम अफ लङ्गिट्युडनल वेभ भनिन्छ। जहिले पनि स्पेक्ट्रम भनेको साउन्ड वेभको हेर त, स्पेक्ट्रम भनेको साउन्डमा तिनवटा हुन्छ, एउटा अडिबल हुन्छ, इन्फ्रासोनिक हुन्छ, अल्ट्रासोनिक हुन्छ। यहाँनिर तिमीले बुझ्नुपर्ने के हुन्छ, स्पेक्ट्रम भनेको अल have same velocity भन्ने बुझ्नुपर्छ। स्पेक्ट्रम भनेको अल have same velocity भन्नुपर्छ। अल have same velocity भयो भने यसलाई हामीले स्पेक्ट्रम भनेर भनिन्छ। अल have same velocity भयो भने यसको नाम चाहिँ स्पेक्ट्रम हो है। जस्तो तिमीलाई एकचोटि फेरि सम्झाउँ, फ्रिक्वेन्सीले केही फरक पर्दैन, जे जे स्पेक्ट्रमभित्र क्याटेगोरीमा पर्छ। जस्तो तिमीले भिजिबल लाइटको स्पेक्ट्रम पढ्यौ नि, हेर त यो भिजिबल लाइटको स्पेक्ट्रम पढ्यौ नि, के के पढ्यौ, VIBGYOR, ठिक छ। रेडको फ्रिक्वेन्सी सबभन्दा के थियो, मिनिमम थियो। भोइलेटको फ्रिक्वेन्सी सबभन्दा के थियो, म्याक्सिमम थियो नि। भोइलेटको फ्रिक्वेन्सी सबभन्दा म्याक्सिमम थियो है भोइलेटको फ्रिक्वेन्सी। तर सबै स्पेक्ट्रमभित्र जे जे पर्छ नि के हुन्छ, अल have same velocity हो कि होइन, अल have same velocity मतलब के हुन्छ भने तिमीलाई हेर त सी बराबर कति हुन्थ्यो, 3 into 10 to the power 8 meter per second हुन्थ्यो। यो एउटा कुरा बुझ्ने, स्पेक्ट्रम भनेपछि सब कुराको भेलोसिटी के हुन्छ, सेम हुन्छ। अब नेक्स्टमा तिमीलाई हेर त, हामीले नेक्स्टमा अडिबलको फ्रिक्वेन्सी कति हो त, अडिबलको फ्रिक्वेन्सी भनेको तिमीलाई कति हो त, तिमीलाई 20 हर्जदेखि 20 किलो हर्जसम्म हामी के भन्छौँ, अडिबल भनेर भन्छौँ। कहिलेकाहीँ हामीलाई वेभलेन्थको ट्रेनमा सोधिन्छ, वेभलेन्थ अडिबलको रेन्ज कति हुन्छ भनेर एनटिपीमा अथवा एसटिपीमा। त्यो भनेको के होइन, 330लाई एकचोटि 20ले डिभाइड गर, एकचोटि 330लाई 20 किलो हर्जले डिभाइड गर। यति गर्दाखेरि कति आउँछ, 16.5 meter to 1.65 centimeter आउँछ।
16.5 meter to 1.65 centimeter आउँछ है। सो यो अडिबल भयो। अनि इन्फ्रासोनिक भनेको कति हो त? इन्फ्रासोनिक भनेको तिमीलाई लेस देन 20 हर्ज भन्दा यसलाई इन्फ्रासोनिक भनिन्छ। अब तिमीलाई हेर त, एकदमै तिमीलाई एकदमै ठुल्ठुलो अब्जेक्ट भाइब्रेट हुँदाखेरि चाहिँ के हुन्छ? इन्फ्रासोनिक वेभ जेनेरेट हुन्छ। जस्तो अर्थक्विक भयो, भोल्क्यानिक इरप्सन भयो, सुनामी आयो। हेर त, ह्युमनको लागि अडिबल भनेको यो ह्युमनको लागि छुट्या हो है। हामीले 20 हर्जदेखि 20 किलो हर्जसम्मको फ्रिक्वेन्सी सुन्न सक्छौँ, त्यही भएर यो ह्युमनको लागि छुट्या हो। अब तिमीलाई नेक्स्टमा हामीले अल्ट्रासोनिक भन्यौँ नि, अल्ट्रासोनिक भनेको यदि फ्रिक्वेन्सी लेस देन 20 kilo hertz छ भने यसलाई अल्ट्रासोनिक भनिन्छ, सरी ग्रेटर देन, हाई फ्रिक्वेन्सीलाई अल्ट्रासोनिक भनिन्छ। अब अल्ट्रासोनिक के केले प्रड्युस हुन्छ हेर त, piezo electric effect, magnetostriction, Galton whistle. यो नाम मात्र सुनाइदिएको हो, यो नाम मात्र सुनाइदिएको है। यसलाई चाहिँ तिमीहरूले यसको चाहिँ तिमीले मेथड जान्नु पर्दैन। जस्तो प्राय आइरहने क्वेसनमा चाहिँ के आउँछ भने तल दिएको मेथड मध्ये हेर त कुनले चाहिँ हेर त तिमीलाई अल्ट्रासोनिक वेभ जेनेरेट गर्छ भन्दा धेरै जसो क्वेसनमा चाहिँ पिजो इलेक्ट्रिक इफेक्ट भन्ने हुन्छ, पिजो इलेक्ट्रिक इफेक्ट भन्ने हुन्छ। पार्ट डिफरेन्स मैले युट्युबमा राखेको छैन, यो चाहिँ अब तत्कालै राख्नेवाला छु है। अनि नेक्स्टमा हेर त, मेन कुरा अल्ट्रासोनिक युजको चाहिँ केमा हुन्छ? सोनारमा हुन्छ। केमा हुन्छ? सोनारमा हुन्छ। सोनार भनेको के हो त? यो भनेको सोनार भनेको साउन्ड, एसओको साउन्ड, अनि एन भनेको नेभिगेसन, अनि ए भनेको एन्ड, अनि आर भनेको के हो त? रेन्जिङ। आर भनेको के हो त? Ranging. Sound navigation and ranging हो। सो SONAR सोनार हो है। अनि अब सीमा तिमीलाई नेभिगेसन गर्यो भने हामी सोनार युज गर्छौँ। जस्तो हेर त, तिमीलाई सबमरिनले पानीभित्र के देख्ला? केही देख्दैन नि। कम्तीमा प्लेनले त हावाभन्दा बाहिर त केही देख्छ नि त, तर सबमरिनले केही पनि देख्दैन। त्यही भएर त्यो बेलामा चाहिँ हामी के गर्छौँ भने सोनार युज गर्छौँ। त्यो बेलामा चाहिँ सोनार युज गर्छौँ, नेभिगेसन गर्छौँ, प्रपरली एउटा ठाउँबाट अर्को ठाउँमा पुग्छ। अनि तिमीलाई एउटा सर्जरीमा नि युज गरिन्छ। हेर त, अब तिमीलाई किडनी छ भने किडनी स्टोनको साइज के हो, कसो हो, एसेट्रा जान्नलाई नि हामी यो युज गर्छौँ। र तिमीलाई मेन सोध्ने क्वेसन भनेको यति हो। हेर त, तिमीलाई इन्फ्रा अडिबल अल्ट्रामा हेर त तिमीलाई कसको भेलोसिटी ग्रेटर हुन्छ या इक्वल हुन्छ भन्ने पनि इक्वल हुन्छ भन्न जान्नु पर्यो, फ्रिक्वेन्सी फरक भए पनि। ल है त, अब भोलिदेखि दुईटा क्लास चाहिँ हामीलाई हेर त एकदमै सजिलो छ। यस्तो हो, अल्ट्रासोनिक वेभले चाहिँ सी क्रिएचरलाई इफेक्ट गर्दैन भने होइन, अब गर्न त गर्ला, मलाई थाहा छैन त्यो चाहिँ। अब तिमीले यसलाई मलाई एकदम अब्सट्र्याक्ट क्वेसन सोध्यौ होइन, तर अब सी क्रिएचरलाई इफेक्ट गर्छ कि गर्दैन भन्दा गर्ला, केही न केही गर्ला, तर इफेक्ट चाहिँ थोरै गर्ला, अब त्यस्तो धेरै त भन्न मिल्दैन। ल एकचोटि आजलाई यति मात्र गरेँ है, मैले त घडी नै हेर्न बिर्सेको, टाइम भइसक्यो। एउटा क्लासमा ढिलो गऱ्यो भने अर्को क्लासमा झन् ढिलो हुन्छ। ल आज पढाएको यसमा जम्मा दुईवटा स्लाइड है त, यो एउटा स्लाइड, यो एउटा स्लाइड, जम्मा दुईवटा स्लाइड। अब बाँकी चाहिँ टु बी कन्टिन्यू, भोलिदेखि चाहिँ भेलोसिटी अफ साउन्ड रफ्तारमा जान्छ है त। म्याच नम्बर 6 लेख, म्याच नम्बर यही हो, म्याच नम्बर भनेको। ल त्यो पनि एउटा म्याक नम्बर त बुझिहाल्यौ नि। ल यहाँ म्याक नम्बर खै छ होला कतै, यहाँ रहेनछ, यहाँ छैन। ल म्याक नम्बर भोलि भनौँला, छोडिदेऊ। अहिले मैले यति गरेँ, दुईवटा स्लाइड गरेँ है त। लिङ्क सेन्ड गर्नु न युट्युबमा। युट्युबमा अब सबै भिडियो त छैन, भर्खर भर्खर सुरु गरेको छु है त, म भनिदिन्छु भर्खर। अहिले मैले स्क्रिन सेन्ड गरेँ। ल यो मेरो युट्युबको लिङ्क हो। केसमा गयो? एभ्री वानमा गएन, के सेन्ड भएछ बगाई? ल यो युट्युबको लिङ्क हो, यहाँ गएर तिमीहरूले गर्ने। अनि अब गुगल क्लासरुमको त मैले हिजै दिइसकेँ होइन, अब गुगल क्लासरुमको हिजै दिइसकेँ। अब okay, I follow you Prashant, ठिक छ, मैले कुरा बुझेँ है त। फेरि गुगल क्लासरुम चाहियो भन्छन्, हैरान गर्छन् यिनीहरू।
ल, गुगल क्लासरुम है त। ल भयो है, एभ्री वानमा आयो। ल, अब भिडियोहरू यसैमा हेर्ने, नोटहरू यसैमा हेर्ने, अपडेट भइरहन्छौँ हामी। ल है त। रितेश, मैले तिमीले भनेको कुरा गर्दैछु है। म रितेश, I never do that, I never, मैले भिडियो चाहिँ त्यसरी बेच्दिनँ है रितेश। So you can get everything in YouTube, all are free for everyone, free for everyone. ल है त, मैले अहिलेलाई यति गरेँ है त। Thank you, ल बाई।